बिर्तामोड अनलाइन टिभी हेर्नुहुने तमाम दर्शक महानुभावहरू, आज म कानेपोखरी गाउँपालिका वडा नम्बर 7 मोरङ आएको छु। हाम्रो स्क्रिन अगाडि हुनुहुन्छ नानुको बङ्गुर फार्म सञ्चालक, साथै उहाँको युट्युब च्यानल पनि छ नानुको बङ्गुर फार्म भन्ने। उहाँको नाम चाहिँ उहाँ हुनुहुन्छ सङ्गीत योगी। यहाँलाई स्वागत छ बिर्तामोड अनलाइन टिम।
नमस्कार।
सन्चै हुनुहुन्छ?
हजुर, आरामै छु त।
तपाईँले यो बङ्गुर फार्म सञ्चालन गर्नुभएको चाहिँ कति भयो?
मैले बङ्गुर फार्म सञ्चालन गरेको अहिले यो माघ 26 गते ट्याक्कै 3 साल हुन्छ, 3 वर्ष हुन्छ।
तपाईँले युट्युब मार्फत तपाईँले जानेको ज्ञान गुणका कुराहरू, बङ्गुर पालन सम्बन्धी चाहिँ विभिन्न जानकारीहरू चाहिँ दिएर देश विदेशमा छरिनुभएका बङ्गुर पाल्न इच्छुकहरूलाई चाहिँ तपाईँले एक खालको चाहिँ सन्देश दिनुभएको छ। यो आइडिया चाहिँ तपाईँलाई कसरी चाहिँ फुर्यो?
मैले चाहिँ यो आइडिया कसरी फुर्यो भन्दा पनि होइन, जब म विदेशमा 15 वर्ष वैदेशिक रोजगारबाट फर्केर आएँ होइन, त्यसरी आउँदाखेरि अब आफ्नो गाउँठाउँमा एउटा सानो रोजगारीमूलक केही एउटा व्यवसाय गरौँ भन्ने सिलसिलामा पहिलेदेखि तडपिरहेको थिएँ। र यसो गरी अब हरेक किसिमको होइन हरेक व्यवसायहरू छनौट गर्दा गर्दै मैले यो चाहिँ बङ्गुर व्यवसाय छान्न पुगेँ होइन। अरू व्यवसायहरू हेर्दा हेर्दै यो बङ्गुर व्यवसाय छान्न पुगेँ। तर यो मैले बिना ज्ञान मैले यो चोइस गरेको थिएँ। त्यसकारण अब मैले पछि गएर चाहिँ मैले अब यस सम्बन्धी मैले धेरै नै मलाई अप्ठ्यारो पर्यो होइन। मैले एआई गर्नदेखि लिएर होइन अनेक किसिमका बङ्गुरलाई दाना पानी कसरी जुटाउने, के गर्ने, कस्तो खान्छ, यो ट्रिटमेन्टको बारेमा मलाई धेरै सङ्घर्ष गर्नु पर्यो। र यसको बारेमा चाहिँ के भने जब मलाई जसलाई मान्छेलाई पर्छ नि त्यतिखेर त्यसले चाहिँ एउटा खोज गर्छ क्या, त्यसले चाहिँ सर्च गर्छ, त्यस सम्बन्धी सर्च गर्छ र त्यो सर्च गरेपछि त्यसले चाहिँ पाउने ज्ञानै ज्ञान हो। र मलाई जस्तो होइन मैले पहिले जस्तो रूपमा मैले सुरु गरेको थिएँ, मलाई जस्तो अप्ठ्यारो साह्रो गाह्रो परेको थियो, यस्तो साह्रो गाह्रो चाहिँ मेरा कृषक दाजुभाइ तथा दिदीबहिनीहरूलाई होइन, जो नयाँ हुनुहुन्छ, जो चाहिँ बङ्गुर व्यवसाय गर्न खोज्दै हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ यस्तो समस्या नपरोस् है भनेर मैले हरेक कुरा एआई गर्नेदेखि लिएर हरेक ट्रिटमेन्ट गर्ने कुराहरू मैले चाहिँ यो युट्युब मार्फत चाहिँ दिन खोजेको हो। यो मेरो युट्युब हेरेर अथवा च्यानल हेरेर चाहिँ साथीहरूले चाहिँ दुःख नपाउन्, त्यो सानोतिनो कुरामा अड्किएर नबसुन् भनेर चाहिँ मैले यो भिडियो हालेको हो।
यो बङ्गुर व्यवसाय लोकल र तपाईँको हाइब्रिड व्यावसायिक बङ्गुर पालनको लागि चाहिँ कुन चाहिँ बेटर होला त तपाईँको सोचमा?
अब व्यावसायिक रूपले गर्ने भनेको कुरामा कस्तो हुन्छ भने अब अलिक ठुलो लगानी छ भने होइन, अलिक नर्मल आफूसँग ज्ञान छ भने यो हाइब्रिड बङ्गुर हाल्न चाहिँ अति नै उपयोगी हुन्छ। तर जो साथीहरू चाहिँ अब लगानी पनि थोरै छ होइन, उहाँहरूसँग ज्ञानको पनि कमी छ, नर्मल ज्ञान छ भने लोकल बङ्गुर पालेर पनि राम्रो आम्दानी गर्न सकिन्छ।
तपाईँले एआई गरेको भिडियोहरू चाहिँ सर्वस्व सबैले मन पराएका छन् होइन। यो लोकल पैसा जस्तै तपाईँले अघि भनिहाल्नुभयो होइन, जो चाहिँ अब आर्थिक रूपमा अलिक कमजोर हुनुहुन्छ उहाँले चाहिँ लोकललाई नै एआई गर्दा के कस्तो हुन्छ, के कस्तो चाहिँ तपाईँको बच्चा पाठापाठी उत्पादन हुन्छ?
लोकल बङ्गुरलाई म के भन्ने, मैले पनि पहिले दुई चारजनाको लोकल बङ्गुर होइन एआई गर्ने बच्चा पनि भयो। तर म अहिले के भन्न चाहन्छु भने लोकल बङ्गुरलाई चाहिँ एआई नगर्नुहोस्, अथवा त्यो हाम्रो लोकलै किसिमको भाले पाउँदैन होइन, त्यसको लागि सिमेन्स निकाल्ने गरेको छैन हाम्रो नेपालमा। र अब यो लोकल बङ्गुरलाई चाहिँ हाइब्रिड बङ्गुरको भालेको बिउ चाहिँ सिमेन्स चाहिँ एआई गरिदियो अथवा बिउ लगाइदियो भने के हुन्छ भने त्यसबाट हाइब्रिड पाठा नै जन्मिन्छ। त्यो हाइब्रिड पाठा जन्मिएपछि के हुन्छ भने त्यसले दुधले पुर्याउन सक्दैन। एक त त्यसले त्यो माउ जुन लोकल माउले पाठा पाउनै सक्दैन होइन, पाठाको आकार निकै ठुलो हुन्छ, पाठा पाउनै सक्दैन। इनकेस पाठा पाइहाल्यो भने त्यसले चाहिँ दुधले पुर्याउन सक्दैन र पाठाहरू चाहिँ नराम्रो हुन्छ होइन। अब माउलाई पनि केही अब ठुलो पाठाले चुसिरहने हुनाले माउलाई पनि इफेक्ट पर्छ र माउको जुन बडीबाट क्याल्सियम सिद्धिएर होइन माउ पनि एकदम जीर्ण हुन्छ अथवा त्यो मर्छ नै, त्यस्तो सम्भावना हुन्छ। त्यही भएर मैले चाहिँ अहिले के सुझाउने गरेको छु भने यो लोकल बङ्गुरलाई चाहिँ हाइब्रिड अथवा कुनै पनि एआई नगरौँ, अथवा लोकलकै भेटे त राम्रो हो होइन, तर लोकल हाम्रो नेपालमा भेटिँदैन, त्यही कारण नगरौँ भन्न सुझाउन चाहन्छु।
बङ्गुर सम्बन्धी तपाईँलाई निकै ज्ञान छ, त्यो ज्ञानहरू बाँडी पनि राख्नुभएको छ। यो एआई चाहिँ किन गर्नुपर्छ, एआई गर्दा चाहिँ कति चाहिँ तपाईँको सुरक्षित हुन्छ?
एआई भनेको आर्टिफिसियल इमिनेसन भन्छ इङ्ग्लिसमा हैन। यो चाहिँ नेपालीमा चाहिँ कृत्रिम गर्भाधान भनिन्छ। यो कृत्रिम गर्भाधान गर्नुमा फाइदा पनि छ र बेफाइदा पनि हुन्छ। जस्तो भाले पाल्नमा फाइदा पनि छ, बेफाइदा पनि छ। र म हजुरलाई चाहिँ एक एक गरेर भन्छु। जब जुन भाले पाल्नको म फाइदा बेफाइदा बताइदिन्छु। जब हजुरले हजुरको फर्ममा धेरै स्केलमा हैन 50-60वटा 100वटा भनौँ त्यस्तो ठुलो सङ्ख्यामा चाहिँ अथवा त्योभन्दा पनि ठुलो सङ्ख्यामा चाहिँ पोथी बङ्गुरहरू छन् भने हजुरले चाहिँ के हुन्छ भने एउटा अथवा दुईवटा तिनवटासम्म भाले पाल्न सक्नुहुन्छ। यदि होइन यस्तै सानोतिनो छ होइन 8-10वटा माउ छ भनेदेखि त्यसलाई हामीलाई चाहिँ के भाले पालेर फाइदा हुँदैन। किनभने अब त्यो 8-10वटा बङ्गुर 5-6वटा बङ्गुर त्यसलाई सर्भिस भएपछि भनौँ त्यसलाई चाहिँ भाले लागिसकेपछि भनेको त त्यो भाले त फुर्सद हुन्छ। अब फुर्सदमा चाहिँ उसले के गर्ने भन्दा खाने मात्रै हुन्छ उसले, र दिनमा 200-250 दाना खाइदिन्छ र यसमा चाहिँ घाटा हुन्छ। र अर्कोबाट के बेफाइदा हुन्छ यसबाट भने जब कस्टम बङ्गुर पालन गरिसकेपछि अथवा फर्म गरिसकेपछि भनेको एउटा बिजनेसकै रूपमा गरिन्छ। त्यो बिजनेसको रूपमा गर्दाखेरि भनेको विभिन्न किसिमका हाम्रा ग्राहकहरू भेटिन्छ। कुनै ग्राहकले रातो ड्युरोको पाठा मन पराउने, कुनैलाई हेमसायरको मन पराउने कालो पाटे, कुनैलाई चाहिँ ल्यान्डेस सेतो घोप्टे कानेको मन पराउने, कसैलाई योक्सायरको मन पराउने, कसैलाई बक्सायरको मन पराउने, र कुनैलाई चाहिँ अब पाखरीबास कालो भन्छ कसैले, कसैलाई चाहिँ मिसाइन, ए हरेक किसिमको। अहिले त के भने ग्राहकहरू अथवा हाम्रा कृषक दाजुभाइहरू धेरै बाटो भइसक्नु भएको छ, कुन जात भनेर बङ्गुरका जात जात सबै केलाइसक्नु भएको छ। त्यही कारणले गर्दा उहाँले चाहिँ हाम्रोमा आएर चाहिँ के फर्ममा आएर चाहिँ यो जातको मलाई बङ्गुर चाहियो भन्नुहुन्छ। र त्यो भाले राख्यो भने त अब 8-10वटा माउ छ, फरक फरक किसिमको जातको माउ छ, तर एउटा भाले राख्यो भने बच्चा के हुन्छ त एउटै मात्रै भइरहन्छ। फेरि अर्को कुरा के पनि छ भनेदेखि भने जब तपाईँले ल्यान्डेसको भाले राख्नुभयो त्यसमा हजुरले चाहिँ माउ चाहिँ हेमसायरको छ कालो पाटे भने के हुन्छ भने आधा बाउ आधा माउ, आधा बाउ आधा माउतिर जान्छ भने पोथी बङ्गुरतिर आधा र भाले बङ्गुरतिरको आधा आधाको उनीहरूको क्रस हुन्छ र पाठो क्रस निस्किन्छ है। र अर्को र भाले राख्नुको अर्को एउटा मात्रै फाइदा मैले के देखेँ भनेदेखि जब अस्ति हामीलाई एउटा कोरोना महामारी भन्यो अथवा विभिन्न यस्ता किसिमको लकडाउनहरू यस्तो भयो भने हैन, प्लेन चलेन गाडी चलेन भनेदेखि हैन, अब बाहिर देशबाट हामीलाई त्यो बिउ प्रशोधन गर्ने केमिकलहरू चाहिँ बाहिरबाट ल्याउनु पर्ने हुन्छ र प्लेन नचलिसकेपछि भनेको हामीलाई त्यो सिमेन्ट्स बिउ पाउन चाहिँ गाह्रो हुन्छ। त्यस्तो बेलामा चाहिँ फेरि भालेको एकदम काम आउँछ। र अर्को एआई गर्दाको फाइदा भन्छु अब मैले त्यसमै अब जस्ट अपोजिट हो। एआई गर्नुहुन्छ भनेदेखि तपाईँलाई भाले पालिरहनु झन्झट भएन, एक खोर एउटा खोर बनाउने अथवा दुईवटा खोर बनाउने पैसा सेभ भयो। र अर्को कुरा जब हजुरलाई चाहिँ त्यो हजुरको बङ्गुरले चाहिँ भाले खोज्छ, त्यो भाले खोजेको टाइममा हर तपाईँ चाहिँ एउटा बाइकमा अथवा गाडीमा गएर चाहिँ बिउ किनेर लिएर आएर त्यो सिमेन्ट्स किनेर आएर चट्ट लगाउन सक्नुहुन्छ हैन, तपाईँलाई एकदम सजिलो भयो। त्यो चाहिँ भाले पालिराख्दा दाना खिलाइरहनु पर्ने त्यो हैन झन्झट किसिमको भएन र त्यो एउटा फाइदा भयो। र अर्को कुरा के फाइदा हुन्छ एआई गर्दाको भनेदेखि हजुरलाई अब हजुरले जस्तोसुकै माउ राख्नुहोस् हैन, हेमसायर, ल्यान्डेस, ड्युरोक जुनसुकै तपाईँले पोथी बङ्गुर राख्नुभयो भने त्यसमा केही फरक पर्दैन। कस्टमर हेरेर तपाईँले एआई गर्न सक्नुहुन्छ। जस्तो ड्युरोक रातो किसिमको माउ छ तर हजुरले चाहिँ के भने त्यो सिमेन्ट्स अथवा बिउ चाहिँ ल्याएर ल्यान्डेस सेतोको पाठाको बढी माग भएको छ र तपाईँले चाहिँ त्यो सेतो ल्यान्डेसको त्यसलाई एआई गरिदिनु भयो भने त्यो आमातिर जाँदैन, त्यो ड्युरोकतिर जाँदैन पाठाहरू, सबै के गर्छ त ल्यान्डेसै पाठा जन्मिन्छ है, सबै ल्यान्डेस पाठा जन्मिन्छ र एकदम प्योर पाठा जन्मिन्छ। यो मैले आफ्नै यो ऊ पनि हो हैन, अनुभव पनि हो र मेरो म पनि त्यसै गर्छु। जसले माग बजारमा माग चाहिँ कसको कुन कस्टमरको चाहिँ बढी छ हैन, कुन पाठाको बढी माग छ त्यही अनुसारको एआई गर्ने गरेको छु। र एआई गर्दा भनेको हजुरहरूले पनि प्र्याक्टिस गर्न सक्नुहुन्छ हैन, त्यसमा तपाईँहरूले चाहिँ एक्जाम्पल लिन सक्नुहुन्छ आफ्नो बङ्गुरलाई हैन, एआई गरेर हेर्नुहोस्, फरक जातिको पोथी बङ्गुरमा फरक जातिको भाले लगाएर हेर्नुहोस्, जुन भाले लगाउनुहुन्छ त्यही भालेको 100% निस्किन्छ। त्यसमा आमातिर भनेको एउटा रौँ पनि जाँदैन। जस्तो रातो बङ्गुर छ भने त्यसको खुट्टामा शुद्ध एउटा रौँ पनि रातो आउँदैन, सबै सेतो पाठा आउँछ र त्यसो एकदम प्योर आउँछ हैन। यो एउटा फाइदा भयो। भनेपछि अब एआई भनेको चाहिँ के अर्को के पनि हुन्छ भनेदेखि अब मैले भनिगएँ एआई भनेको कस्टमर अनुसारको चोइस अनुसारको आफूले चाहिँ एआई गर्न सक्नुहुन्छ। र दुई चरण चाहिँ फाइदा छ त्यसमा। र बेफाइदा भनेको चाहिँ अब के हुन्छ भने भनेको बेला अब गाडी चढेन होइन, तपाईँ चाहिँ अब उहाँ जुन बिउ पाउने ठाउँमा बिउ यदि सकिएछ यदि भने त होइन अलिक गाह्रै पर्छ। तर पहिला नै इन्फर्म गरेर बिउ छ छैन सोधेर होइन, कुन जातको लगाउने हो त जात सात सोधेर यो जातको मलाई चाहियो भनेर जानुहुन्छ भने एआईबाट एकदम राम्रो फाइदा छ होइन, एकदमै राम्रो फाइदा छ। र अर्को कुरा के भन्नुहुन्छ भने जस्तो अब बङ्गुर भनेको फर्ममा सबै एकै साइजका हुँदैन र एकै साइजका नभएपछि त्यो साइज अनुसारको भाले लगाउनु पर्ने हुन्छ बङ्गुरलाई होइन। अब ठुलो भाले छ सानो बङ्गुर छ भनेपछि त्यसलाई लगायो भनेदेखि त्यसमा धेरै असर गर्छ। त्यो सानो बङ्गुरलाई लगायो भने धेरै असर गर्छ, भित्र उसको चाहिँ के अरे त्यो हर खुस्किने अथवा त्यो माथि होइन त्यसले चाहिँ माउथ गर्दाखेरि होइन त्यो एकदम गाह्रो पर्छ, त्यसको हर खुस्किने हुन्छ र खुट्टै नचल्ने फ्र्याक्चर पनि हुन्छ। र अर्को कुरा भनेको ठुलो पोथी छ सानो भाले छ भने त्यसले चाहिँ भनेको एक्ज्याक्टली पाठेघरमा उसको सिमेन्स नपुग्न सक्दो रहेछ र त्यो एकदम उल्टिरहने रिपिट भइरहने हुँदो रहेछ। भनेपछि त्यो साइज अनुसारको भाले पनि हामीले चाहिँ राख्नुपर्ने रहेछ। यो आफ्नो अनुभवले बताएको हो। र साइज अनुसारको भाले राख्दाखेरि अब हामीले कतिवटा राख्ने त होइन, भाले राख्दा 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 कतिवटा राख्ने त, त्यो भाले पाल्दै ठिक हुन्छ कि हजुरले चाहिँ त्यो पाठा बेचेको पैसा यता आफ्नो इन्कमभन्दा त्यसले चाहिँ बढी खाइदिने हुन्छ। त्यस कारण भाले पाल्दा चाहिँ अलिक मलाई बेफाइदा जस्तो लाग्यो र मैले चाहिँ भाले पालेको छुइनँ भन्दा एउटा मैले पालेको छु ल्यान्डेसको छ, त्यो चाहिँ अर्जेन्टको लागि राखेको मैले। अर्जेन्ट जस्तो लकडाउन भइहाल्यो यताउता भइहाल्यो भनेदेखि अर्जेन्टको लागि एउटा भाले पालिराखेको छु होइन। त्यो पनि मलाई यहाँनिर भइराखेको छैन, त्यो पनि म अब मसाउने सुरमै छु, भाले मसाउने सुरमा छु म।
यो बङ्गुर पालन गर्नुभयो तपाईँले 3 वर्षको अनुभवमा, यसको तपाईँको चुनौती र अवसर के कस्तो छ त तपाईँको अनुभवमा?
चुनौती भन्नाले होइन अब चुनौती भनेको कुराहरू अब त त्यति साह्रो छैन। मैले सुरु स्टार्टिङमा चाहिँ मलाई धेरै चुनौती थियो, आफ्नै फ्यामिलीबाट पनि सपोर्ट थिएन होइन, राम्रो सपोर्ट थिएन र साथीभाइहरूबाट पनि होइन सेतो बङ्गुर किन पाल्ने, सेतो बङ्गुरहरू कसैले खाँदैन, बिक्री हुँदैन एवं एवं प्रकारले होइन पाठा बेच्नु कहाँ जान्छस्, यस्तो यस्तो किसिमको हुने भएको थियो। तर अब मैले चाहिँ यसमा होइन सङ्घर्ष गरेँ र त्यो सङ्घर्ष भन्दा पनि अलि मेरो सामान्य मसँग ज्ञान पनि थिएन क्या त्यतिखेर, बङ्गुरलाई चाहिँ कसरी ट्रिटमेन्ट गर्ने, बङ्गुर बिमारी भइहाल्यो भने कसरी ट्रिटमेन्ट गर्ने र भन्ने। र अनि अर्को कुरा मार्केटिङको पनि मलाई एकदम जरुरी थियो त्यतिखेर, मार्केटिङ मलाई थिएन होइन। अब अहिले भनेको मार्केट राम्रो छ। अवसर भनेको त अब मैले 15 वर्ष वैदेशिक रोजगार गरेँ होइन। 15 वर्ष रोजगार गर्दा म जति खुसी थिएँ त्यसको डबल खुसी चाहिँ म यो 3 वर्ष आफ्नै व्यवसाय होइन, आफ्नै फर्म खोलेर आफ्नै व्यवसाय गर्दा म त्यति सन्तुष्टि भएको छु। 3 साल उहाँ बस्नुभन्दा यहाँ डबल चाहिँ यहाँ चाहिँ म एकदम सन्तुष्टि छु।
तपाईँले यो सरकारबाट चाहिँ के कस्तो सहयोग पाउनु भएको छ या ट्रेनिङहरूको के कस्तो व्यवस्था तपाईँमा चाहिँ त्यो सुविधा लिनुभएको छ?
सरकारबाट सुविधा मैले लिएको छैन होइन, सरकारबाट सुविधा लिएको छैन। र त्यो अनुदान भन्ने कार्यक्रम छ, यो अनुदान भन्ने कार्यक्रम नै मलाई गलत जस्तो लाग्छ होइन। यो आफ्नै मान्छेलाई एउटा घुमाइ फिराइ आफ्नै मान्छेलाई दिने यो प्रविधि हो, जुन जसको पहुँच छैन, जसको आफ्नो ठाउँमा मान्छे छैन, त्यो कृषकले सायद थाहा पनि पाउँदैन कि अनुदान निक्लेको छ भन्ने कुरा थाहै पनि पाउँदैन। र जस्ट पहिले थोरै दिन अघिल्लो साल मैले जो 5 लाखे कार्यक्रम आएको थियो, मैले विराटनगरमा फर्म भरेँ, गोठ खोर सुधारको एउटा चाहिँ 5 लाखको कार्यक्रम आएको थियो, त्यसमा मैले भरेँ। त्यसमा भरेँ, उहाँबाट आउनुभयो, यसो खोर होइन हेर्नुभयो, ठिकै छ, खोर चाहिँ अब गोठ खोर सुधारको लागि जुन रकम आएको थियो र उहाँले भन्नुभयो ठिकै छ, यहाँ माउ पनि एकदम राम्रो रहेछ होइन, राम्रै रहेछ भन्नुभयो। फोटोसोटो खिच्नुभयो, प्लाट प्लुट फोटोसोटो खिचेर भिडियो बनाएर लानुभयो। तर त्यही फोटोले गर्दा उहाँहरूलाई डकुमेन्ट पुगिहाल्यो र आफ्नै मान्छेलाई होइन त्यो पार्नु भएछ कि उहाँहरूले, जो चाहिँ 2 चारवटा 5वटा 6वटा चाहिँ लोकल बङ्गुर चाहिँ पालेर बसिराखेको साथीलाई होइन दिनुभएछ त्यो 5 लाख चाहिँ। र त मेरो डकुमेन्ट चाहिँ अब मेरै भिडियोले अथवा मेरै फर्मको फोटोले पुगिहाल्यो होइन, र त्यो पैसा चाहिँ उता दिनुभएछ। र यसको लागि चाहिँ म अब होइन अब उहाँले चाहिँ लोकल बङ्गुर पालिराख्नु भएको थियो, अब त्यो 2-4वटा लोकल बङ्गुर पाल्नु र मेरो यहाँ अब होइन अब 30-40वटा बङ्गुर हुनुमा चाहिँ अब कसलाई दिनुपर्ने थियो, अब त्यो त उहाँले जान्नुपर्ने हो होइन, उहाँले जान्नुपर्ने हो, सायद उतै आवश्यक थियो होला, उतै दिनुभयो होला, म यसको लागि म छुइनँ होइन। र कुनै पनि व्यक्तिले अरूको आशाले बिजनेस गर्नु हुँदैन है, म यो पनि भन्न चाहन्छु।
कुनै पनि मान्छेले सरकारको मुख ताकेर अथवा कसैले गर्देला कि भनेर बिजनेस गर्नु खोल्नु भनेको यो मूर्खता हो, त्यो गर्नु हुँदैन। र म सरकारलाई चाहिँ के पनि भन्न चाहन्छु भने यो अनुदान भन्ने शीर्षकै हटाइदिएर होइन, एउटा सच्चा कृषकलाई चाहिँ सहुलियत रूपमा ऋण दिनुभयो भनेदेखि त्यो नै ठुलो उपलब्धि हुनेछ जस्तो लाग्छ। जस्तो कृषि ब्याङ्कमा पैसा राखिदिने, त्यो अनुदानमा जुन पैसा छुट्याउनुहुन्छ त्यो चाहिँ कृषि ब्याङ्कमा राखिदिने र प्रत्येक गाउँपालिकामा पठाइदिने कि सच्चा कृषक को हो होइन, आफ्नो उपयुक्त डकुमेन्टसहित उपस्थित हुने भनिदिने। र उहाँ गएर चाहिँ उहाँहरूले फर्म भर्नुहुन्छ र फर्म आएर चाहिँ एकचोटि एडिट गर्छ, हेर्छ जुन गाउँपालिकाले, सच्चा कृषक हो भने त्यसलाई चाहिँ ऋण, सहुलियत ऋणको लागि उहाँ कृषि ब्याङ्कमा पठाइन्छ। र यो तरिकाले चाहिँ एउटा परिपाटी बसाइदियो भनेदेखि यति राम्रो हुन्थ्यो भन्ने मलाई लाग्छ। यदि सहुलियत त्यो मान्छे फ्री पैसा कसैको खानु नपरोस् कि, फ्री पैसा खानु नपरोस्, सहुलियत थोरै भए पनि थोरै ब्याजमा दिनु, त्यो एउटा ऋण हो। त्यो ऋण सम्झेर त्यो मान्छेले चाहिँ एकदम गर्छ। त्यो फ्रीमा पैसा पाउने गर्यो भने मान्छे अल्छे हुन्छ कि आशे हुन्छ, आशे मान्छेले कुनै पनि प्रगति गर्न सक्दैन भन्न चाहन्छु। र थोरै भए पनि ऋण हुन्छ, त्यो ऋण तिर्ने उसलाई तातो लाग्छ, वर्ष दिन 2 वर्ष 5 वर्षको कतिको म्याद हुन्छ त्यसमा चुक्त्याउने कोसिस गर्छ होइन। यदि मान्छेले थोरै रकममा ब्याज अथवा 1% 2%ले ब्याज पाउँदा मान्छेले त यहाँ के गर्छ गर्छ होइन, के नै गरिहाल्छ। र म चाहिँ सरकारसँग मेरो के होइन, हजुरको च्यानलबाट कसै सरकारको कानमा पुग्छ भने यदि होइन, यो अनुदान शीर्षक हटाएर यो थोरै पर्सेन्टमा होइन ऋण दिनु, कृषकलाई ऋण दियो भनेदेखि चाहिँ यो कृषि भन्ने हाम्रो देश कृषि प्रधान देश भनिन्छ, यो कृषि चाहिँ धेरै उँभो लाग्ने थियो, धेरै माथि जाने थियो भन्ने मलाई लाग्छ।
तपाईँले यो बङ्गुर सम्बन्धी धेरै चाहिँ ज्ञानको कुराहरू आफ्नो च्यानल मार्फत पनि दिइराख्नु भएको छ। साथै आज हाम्रो यस च्यानलमा पनि तपाईँले एकदमै महत्त्वपूर्ण कुराहरू चाहिँ यहाँ राखिदिनु भएको छ। यहाँको व्यस्त समय चाहिँ हामीलाई दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ।
हजुर धन्यवाद मेरो पनि होइन। सम्पूर्ण यो बिर्तामोड अनलाइन टिभी हेर्ने साथीहरूले भिडियो एकदम सेयर गरिदिनु होला होइन। उहाँको भिडियो चाहिँ यो एकदम हजुरलाई लाग्छ यो भिडियो चाहिँ अति उपयोगी भिडियो छ भन्ने जस्तो हजुरलाई लाग्छ भनेदेखि यो बिर्तामोड अनलाइन भिडियोलाई हजुरको फेसबुक होइन, ट्विटर, भाइबर, विभिन्न आफ्नो फेसबुक अन्य सञ्जालहरूमा पनि होइन सेयर गरेर सब्सक्राइब गरेर होइन बिर्तामोड अनलाइन टिभीमा हेर्नु होला भन्न चाहन्छु। र मेरो आफ्नै अफिसियल युट्युब पनि छ होइन, नानुको बङ्गुर फार्म भन्ने। त्यो नानुको बङ्गुर फार्म चाहिँ युट्युबमा सर्च गरेर होइन त्यसबाट यस्तै बङ्गुर पालन सम्बन्धी हरेक कुराहरू सिक्न जान्न पाउनुहुनेछ भन्न चाहन्छु।
यहाँलाई धन्यवाद।
हजुर धन्यवाद, धेरै धेरै धन्यवाद हजुर।